दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले एउटा सबैभन्दा महत्त्वपूर्ण जानकारी त्यो हो, अब बुक बिल्डिङ विधिबाट आइपिओ आउँदैछ र हामीले एकजनाले आइपिओ भर्नकै लागि चाहिँ 32,500 ठिक पारेर राख्नुपर्ने व्यवस्था भएको छ। 100मा आइपिओ पाउने दिन गए र 10 कित्ते प्रावधान पनि हट्दैछ लगायत अहिले बजारमा चलिरहेका सम्पूर्ण चर्चा परिचर्चाहरू यस भिडियोमा समावेश हुनेछन्। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, अहिले हामीले योभन्दा अगाडिसम्म 10 कित्ते प्रावधान रहेको थियो। यो प्रावधान चाहिँ 2 वर्ष अगाडि मात्रै लागू भएको थियो। त्यसभन्दा अगाडि चाहिँ 2 वर्षभन्दा अगाडि सम्पूर्णलाई 50 कित्ता दिने प्रावधान थियो, किनकि त्यतिखेर त डिम्याट खाता खोल्नेको सङ्ख्या अथवा भनौँ एक्टिभ युजर चाहिँ 3 लाखको हाराहारीमा हुनुहुन्थ्यो नि त। 3 लाखजनाले हेर्दाखेरि त मोटामोटी 30 लाख कित्ता खोल्दा पनि हामीलाई 10 कित्ता त भेटिन्थ्यो, इजिली अवस्था थियो। अस्ति साउन अथवा भनौँ जेठसम्म पनि हामीले एनआइसिएसएल लघुवित्तदेखि लिएर धेरैवटा कम्पनीको आइपिओ, प्रभु लाइफ इन्सुरेन्सदेखि लिएर सानिमा जनरल सम्पूर्णको इजिली तरिकाले सहज तरिकाले भेट्थ्यौँ, किनकि 6-7 लाख हुँदाखेरि युजकर्ता हुँदाखेरि 60-66 लाख कित्ता खुले तापनि हामी सरल सहज तरिकाले आइपिओ भेट्थ्यौँ नि त। तर अहिले चाहिँ 10 कित्ते प्रावधान हटाउनको लागि धितोपत्र बोर्डले प्रक्रिया अगाडि बढाएको छ र 50 कित्ते व्यवस्था ल्याउँदैछ र यो चाहिँ यसको म पनि विरोधकर्ता हो, किनकि सम्पूर्ण धेरैजसो आइपिओमा भर्ने विद्यार्थी वर्ग हुनुहुन्थ्यो अथवा भनौँ दुर्गम भेगका महिलाहरू, घरमा एकल महिलाहरू हुनुहुन्थ्यो, उहाँलाई 10 कित्ता परेर पनि दोस्रो बजारमा 10 कित्ताको भाउ हजारमा हालेको 8-9 हजारमा कारोबार भएर राम्रो मात्रामा प्रतिफल हात पारिरहनु भएको थियो। अहिले डिम्याटमा खाता खोल्नेको सङ्ख्या एक्टिभ युजर्स हेर्नुहुन्छ भने 30,24,000को हाराहारीमा हुनुहुन्छ र यो बढिरहेको छ। यद्यपि हेर्ने हो भने एकजनाको दुईटा डिम्याट खाता भए तापनि धेरैजसो प्रावधानले गर्दाखेरि खराब व्यवस्थाले अथवा भनौँ घाटा लाग्ने स्थिति पैदा भएको छ, किनकि 10 कित्ता अब आइपिओ पाउँदैनौँ र जुन जुन कम्पनीहरूले वार्षिक साधारण सभाबाट आफ्नो एनुअल जनरल मिटिङबाट 10 कित्ते नीति ल्याउने अथवा भनौँ 10 कित्ता सेयर चाहिँ न्यूनतम दिने भनेर कम्पनीले व्यवस्था गरेर धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्, त्यस्ता कम्पनीको आइपिओ चाहिँ हामीले 10 कित्ता नै भेट्नेछौँ र अन्य कम्पनीको भेट्दैनौँ र राम्रा कम्पनीको आइपिओ चाहिँ 10 कित्ता हामीले कुनै हालतमा नै भेट्दैनौँ, किनकि राम्रा कम्पनीले त राम्रो प्राइस तोकेर ल्याउँछ र राम्रो प्राइस तोक्नको लागि बुक बिल्डिङ विधिमा जान्छ। बुक बिल्डिङ विधिमा जाने बित्तिकै प्राइस महँगो हुन्छ, किनकि त्यहाँ संस्थागत लगानीकर्ताले बोलकबोल गर्छन् र बुक बिल्डिङ विधि त्यहाँ हुन्छ। र अहिले कुरा गर्दाखेरि बुक बिल्डिङ विधिबाट आइपिओ आउने भन्ने चर्चा परिचर्चा पनि भएको थियो र सरकारले बजेट मार्फत 50 करोडभन्दा धेरै चुक्ता पुँजी भएका कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्दाखेरि कर छुट दिने व्यवस्था प्रोत्साहन गरेको थियो र यसले पनि केही कम्पनीहरू हौसिएको देखिन्छ। र बुक बिल्डिङ विधि निर्देशिका 2077 जारी भएर कार्यान्वयन भए सँगसँगै बुक बिल्डिङ विधिबाट चाहिँ कम्पनीको एउटा फेस भ्यालुको आधारमा राम्रो मूल्य भनेको कम्पनी राम्रो पर्फर्मेन्स गरिरहेछ, उसले किन 100 रुपियाँमा घाटा खाएर आइपिओ चाहिँ दिन्छ त? त्यसकारण त आज सिजी एनसेल जस्ता राम्रा कम्पनीहरूको आइपिओ चाहिँ नेपालमा डाबर नेपाल होइन जस्ता राम्रा कम्पनीहरूको आइपिओ निष्कासन हुन नसक्नुको कारण यही 100 रुपियाँमा आइपिओ पाउने व्यवस्थाको कारणले गर्दाखेरि हो। तिनीहरूले आफ्नो कम्पनीको एक्चुअल भ्यालु नै इभ्यालुएसन गर्ने कम्पनी थिएन नि त नेपालमा। अब बुक बिडिङ विधि आएपछि उनीहरूलाई पनि सजिलो भयो। कम्पनीको भोलि दोस्रो बजारमा कारोबार हुँदाखेरि 8-9 हजार एक कित्ताको परिदिन्छ, तर जनरल पब्लिकमा चाहिँ 100 रुपियाँले दिन्छ भने त्यो फेयर प्राइस भयो त भएन नि त। कम्पनीलाई त ठुलो घाटा लाग्यो नि त। हामी पब्लिकलाई हेर्दा पो फाइदा देखियो त, तर कम्पनीलाई घाटा लाग्यो, किनकि कम्पनीको त रगत पसिना परेको हुन्छ त्यो कम्पनीलाई त्यहाँसम्म अवस्थासम्म ल्याइ पुर्याउनको लागि। त्यस कारणले सस्तोमा उसले किन दिँदैन, त्यस कारण दिँदैन, मैले अघि भने। त्यस कारणले उसले चाहिँ यो बुक बिल्डिङ विधिबाट जान चाहेको हो। र योभन्दा अगाडि हामीले शिवम सिमेन्टको भरिएको थियो भने अब चाहिँ सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने पनि भनेको छ। 750 मूल्य पर्छ भनेर धेरैजनाले हाल्नुभएको रहेछ भिडियो होइन, देखिराखिएको थियो। र यसअघि हेर्ने हो भने सर्वोत्तम सिमेन्टको फ्याक्ट्रीको कुरा गर्दाखेरि नवलपरासीको सुनबल भन्ने ठाउँमा रहेको छ यसको फ्याक्ट्री र चितवन जिल्ला र पाल्पा जिल्लामा चाहिँ यसको चुनढुङ्गा खानी रहेको छ। अब कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि चितवन, पाल्पा र यो नवलपरासीको सुनबल भन्ने तीन ठाउँका बासिन्दाहरूले चाहिँ लोकलको लागि खोल्दाखेरि उहाँहरूले आइपिओमा अप्लाई गर्दाखेरि मजाले प्राप्त गर्नुहुन्छ है। र सर्वोत्तम सिमेन्टले चाहिँ अब आइपिओ निष्कासन गर्नका लागि प्रक्रिया अगाडि बढाइसकेको थियो र रेटिङको कुरा गर्नुहुन्छ भने BBB+ rating प्रदान गरेको थियो इक्रा नेपालले, यो चाहिँ राम्रो रहेको छ।
राम्रो मात्रामा जोखिम वहन गर्ने क्षमता अथवा भनौँ यसले आइपिओ निष्कासन चाहिँ हामी जस्तो सर्वसाधारणलाई प्रफिट दिनकै लागि गरेको भनेर कम्पनीले यसअघि नै घोषणा गरिसकेको थियो। र सर्वोत्तम सिमेन्टले आफ्नो चुक्ता पुँजीको 15% चाहिँ अथवा भनौँ यसको 3 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी थियो भने त्यसको चाहिँ 15% हुन आउने रकम बराबरको 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ जनरल पब्लिकमा निकालेको थियो र त्यसमा पनि भागबन्डा छुट्यायो 60-40% र 60% चाहिँ हामी सर्वसाधारण र स्थानीयको लागि भयो भने 40% संस्थागत लगानीकर्ताहरू। अब संस्थागत लगानीकर्ताहरू को हुन्, बुक बिल्डिङ विधि भनेको के हो, यी सम्पूर्ण कुराहरू म यसमा बुझाउन चाहन्न। साधारण भाषामा भन्दा बुक बिल्डिङ विधि भनेको चाहिँ एउटा बोलकबोल हो। यो सम्बन्धी डिटेलमा भिडियो मैले बनाएर राखिदिएको छु, कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्ने होला किनकि महत्त्वपूर्ण हुन्छ हरेक एपिसोड तपाईँलाई। र भिडियोको एन्डिङमा पनि राखिदिएको छु यो बुक बिल्डिङ विधि सम्बन्धी। र हेर्ने हो भने 60-40 को भागबन्डा अनुसार 24 लाख किता संस्थागत लगानीकर्तालाई गयो 60 लाख किताको हैन, 24 लाख किता त संस्थागत लगानीकर्ताले त उठाउने भए। त्यसमध्ये पनि स्थानीय बासिन्दा र प्रभावितको लागि पनि छुट्याउँछ र कर्मचारीहरूको लागि पनि 3 लाख किता छुट्याउँछ र बाँकी रहेको थोरै अथवा भनौँ 25 लाख कितामा चाहिँ हामी जस्तो जेनरल पब्लिकले भर्न पाउँछौँ है। 25 लाख किता भनेको एकदम थोरै हो। अब मोटामोटी रूपमा हेर्ने हो भने 25 लाख कितालाई 50 किता सबैलाई दिनुपर्छ र हेर्दाखेरि 50,000 जनाले मात्रै आइपिओ भेट्ने भयो। 50 कित्ते प्रावधान अनुसार 50,000ले मात्रै भेटियो नि त, किनकि 25 लाख किता मात्रै छ, नत्र 10 किता दिने हो भने त हामी 2,50,000ले भेट्थ्यौँ नि त। अब 50,000ले मात्रै आइपिओ भेट्छौँ र 50,000ले मात्रै आइपिओ भेट्ने हुँदाखेरि अब कति पर्छ त भन्दाखेरि यसले चाहिँ कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि संस्थागत लगानीकर्ताहरूलाई एउटा आशय मूल्य सहित बिडिङ गर्नको लागि आग्रह गर्नुपर्ने हुन्छ र धितोपत्र बोर्डमा पनि त्यही आधारमा आवेदन दिन्छ र यसलाई चाहिँ यसको कट अफ प्राइस निर्धारण गर्नुपर्ने हुन्छ। यो सम्बन्धी सम्पूर्ण डिटेल तपाईँहरूले बुझ्नुभएको छैन भने मैले अहिले नै भन्छु, आइकनमा क्लिक गर्नुहोला अथवा भनौँ भिडियोको अन्तिममा चाहिँ बुक बिल्डिङ विधि सम्बन्धी भिडियो पनि हुन्छ, त्यसमा हेरेर डिटेल बुझ्नुहोला है, म राखिदिन्छु त्यहाँ। र एक किताको भनौँ अथवा भनौँ यसलाई चाहिँ मूल्य यसले चाहिँ 750 रुपियाँ तोकेर आशय मूल्यसहित यसले चाहिँ संस्थागत लगानीकर्ताहरूलाई बिडिङ गर्नका लागि बोलपत्र आह्वान गर्छ। अब त्यसमा चाहिँ 20% हेरफेर हुन सक्छ है, भनेको 900 पनि पर्न सक्ने भयो, बढेर 20% र घटेर तपाईँको चाहिँ 750को 20% पनि हुने भयो। तर हामी पब्लिकको लागि हेर्ने हो भने चाहिँ हामी पब्लिकले जुन कट अफ प्राइस निर्धारण हुन्छ, मानिलिउँ कट अफ प्राइस 750 निर्धारण भयो भने त्यसको 10% छुटमा चाहिँ हामीले जेनरल पब्लिकले आइपिओ पाउँछौँ। र तलमाथि अब यसको हुँदाखेरि हामीले मोटामोटी हेर्दाखेरि मानिलिउँ यसको 650 रुपियाँ पऱ्यो भने चाहिँ 50 किताको दरले हामीले भर्दाखेरि एकजनाले 32,500 रुपियाँ ठिक पार्नुपर्ने हुन्छ। 750को रुपियाँ पऱ्यो भने तपाईँहरूले 36,500 ठिक पार्नुपर्ने हुन्छ है। यो 10 कित्ते प्रावधान हटेर 50 कित्ते प्रावधान आएको कारणले गर्दाखेरि अब मैले अघि पनि भने यो एकदमै महँगो हो, किनकि एकजनाले चाहिँ यत्रो महँगो हाल्नुपर्ने हुनाले धेरैजनामा नकारात्मक इम्प्याक्ट पर्न सक्छ, किनकि महँगो पनि भयो, धेरैजनाले आइपिओ भर्न सक्नुहुन्न। एकजनाको मात्रै 32,000 ठिक पार्दा कम परिवारमा 4जनाको सदस्य हुनुहुन्छ, अरू बेला 4,000मा आइपिओ पार्नुहुन्थ्यो भने अब त तपाईँको 90,000 भन्दा धेरै 1 लाख त आइपिओ भर्नै हाल्नुपर्ने भयो नि। साधारण लगानीकर्ताले यो हितमा छैन, साना लगानीकर्ताको हितमा बुक बिल्डिङ मेथड छँदै छैन। त्यस कारणले यो चाहिँ ठुला लगानीकर्ता अथवा भनौँ संस्थागत लगानीकर्ताहरू मोटाउने हिसाबले, संस्थागत लगानीकर्ताहरूलाई फाइदा हुने हिसाबले छ, हामी जस्तो जनरल पब्लिकको लागि हितमा छैन यो, किनकि 10 किता पनि भेटिँदैन। अब 10 किते प्रावधान पनि हट्दैछ र राम्रा कम्पनीहरूको बुक बिल्डिङ विधिबाट आउँछ, यो पनि हामीले बुझौँ, किनकि दोस्रो बजारबाट खरिद गर्दा यस्ता कम्पनीको चाहिँ आइपिओ लङ टर्मको लागि लिनुहुन अनुरोध गर्दछु म, किनकि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन हुँदाखेरि प्रति सेयर नेटवर्थ 150 भन्दा बढी भएका कम्पनीहरू, निरन्तर 3 वर्ष प्रफिट गरेका कम्पनीहरूले मात्रै आइपिओ निष्कासन गर्न पाउँछन्। त्यस कारणले राम्रा कम्पनीको मात्रै आउने भयो भनेर हामी ढुक्क हुन सक्छौँ। र बुक बिल्डिङ विधिबाट आएको आइपिओ तत्काल बेच्न नि पाइँदैन, दुई वर्षसम्म बिक्री गर्न पाइँदैन र 2 वर्ष पछाडि बिक्री गर्दा नि 25-50 यसरी भागबन्डा अनुसार 6 महिनामा 25% बेच्नुपर्ने, टोटल आफ्नो मानिलिउँ 150 किता छ भने तपाईँले 25 सुरुमा चाहिँ त्यसको 50को 25% सुरुमा बेच्नुपर्छ 6 महिनामा, त्यस पछाडि गएर यसरी क्लकवाइज बेच्न पाइन्छ। एकैचोटि 50 किता बेच्न नि पाइँदैन, किनकि कम्पनीलाई ठुलो घाटा लाग्न सक्छ। यी सम्पूर्ण व्यवस्थाहरू हुन्छ। अब यसले बजारमा धेरैलाई अन्यलता पनि छाइदिएको छ र बुक बिल्डिङ विधिबाट आइपिओ भर्नको लागि तपाईँहरूले मेरो सेयरबाटै भर्न पाउनुहुन्छ, यसमा अन्य कुनै त्यस्तो व्यवस्था हुँदैन। बुक बिल्डिङ विधिबाट मैले पनि बारम्बार भन्छु, अब यो सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्दाखेरि यति महँगोमा 35,000 भन्दा बढी पर्ने भयो एकजना परिवारको भने साना लगानीकर्ताले हामीले यसमा हाल्न नपाइने जस्तो अवस्था सिर्जना भइसकेको छ। यसले एकदम दुःखद खबर रहेको छ हामी सम्पूर्णको लागि। यो अब डिमेट खाता खोल्नेको सङ्ख्या हेर्नुहुन्छ भने 30 लाखभन्दा धेरै नागिसकेको छ। बुक बिल्डिङ विधि साधारण तपाईहरुले बुझ्नु भएको छैन भने अलिकति म ब्रिफिङ गरिदिन्छु। बुक बिल्डिङ विधि भनेको केही होइन, राम्रा कम्पनीले चाहिँ 100मा नदिने, अलि राम्रो प्राइस राखेर दिने भनेर आएको हो। र कम्पनीको फेस भ्यालु अघि पनि मैले जानकारी गराएँ, राम्रो होस् भनेर चाहिँ फेस भ्यालु एउटा 100 भन्दा माथि तोकेर आउँछ। र हामीले यस्ता कम्पनीमा दीर्घकालीन लगानी गर्दाखेरि तपाईहरुलाई फाइदा हुन्छ। यस सम्बन्धी तपाईहरुलाई जिज्ञासा छ, केही कुरा जान्न मन छ भने कमेन्ट गर्नुहोला। र बुक बिल्डिङ विधि सम्बन्धी धेरै कुरा जान्न मन छ, तपाईहरुलाई थाहा पाउन मन छ भने, तपाईहरुको अन्यलता हटाउन चाहनुहुन्छ, कौतूहलता भने भिडियोको अन्तिममा पनि राखिदिनेछु बुक बिल्डिङ विधि सम्बन्धी भिडियो, ती सम्पूर्ण कुराहरू हेर्नुहोला भन्दै यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धन्यवाद भन्दै म लगानीकर्ताहरूकै हितमा अथवा भनौँ तपाईहरु जनरल पब्लिककै हितमा छु। तपाईहरुलाई निरन्तर सत्य तथ्य जानकारी चाहिँ तपाईहरुलाई निरन्तर प्रवाह गर्नेछु भन्दै म तपाईहरुमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।